दर्शकवृन्द, घर नबन्ने पर्यो, त्यस कारणले गर्दाखेरि आज रुइरहेका छन् यी आमा र छोरी। हेर्नुहोस् दर्शकवृन्द, इलाम जिल्ला चुलाचुली 5 चपेटी बसोबास गर्ने सुशीला राई तामाङको चाहिँ घर निर्माण भइराख्दा यति बेला हेर्नुहोस् घर बनाउने पैसा सकिसकेपछि घर नबन्ने भयो। त्यस कारणले गर्दाखेरि एक्कासी यो कुरा सुनिता धिमाल जो कि सनम समिर को कर्म दिने दिदी यति बेला आइपुगेकी छिन्। अब उहाँले के घर बनाइदिन्छन् त या दिँदैन, यो भिडियो अन्तिमसम्म हेर्नुहोला। र किन आए सुनिता धिमाल यो पनि सम्पूर्ण यस भिडियोमा जानकारी गराएका छौँ र यो भिडियोलाई सक्दो सेयर गरी सम्पूर्ण नेपाली माझ र सहयोगी दातासम्म पुर्याइदिनुहोला। दर्शकवृन्द, घर स्थगित, हेर्नुहोस् घर रोकियो। किन रोकियो त? हेर्नुहोस्, उठेको पैसा सबै सकियो है। श्रमदानको आशमा बनाइरहेका थियौँ, श्रमदानको आशमा, श्रमदानले यतिसम्म उठाइदिनु भयो। सल्युट गर्न चाहन्छु पेल्टीमारी 4का श्रमदानलाई, श्रमदातालाई। हेर्नुहोस्, अहिले पैसा नभइसकेपछि कहाँबाट हामीले मिस्त्री खोज्ने? मिस्त्रीलाई पैसा दियो त आउँछ, दिएन त आउँदैन। उहाँहरूसँग पैसै नभइसकेपछि यति बेला हेर्नुहोस् सुनसान, हेर्नुहोस् खाली, मान्छे नै छैन, घर नाङ्गो लडिरहेको छ घर। हेर्नुहोस् हाँसिरहेको छ घर। पक्कै पनि यो घर देखेर तपाईँहरूले के आँसु झर्दैन, मन दुख्दैन? हेर्नुहोस् त, दुखी गरिबको घर यसरी हाँसिरहेको दृश्यमा देख्न सक्छौँ, देखाइरहेका छौँ। हेर्नुहोस्, आजसम्म थोरै थोरै सहयोग पठाउनु भएको थियो। उहाँको उपचारको क्रममा 1 लाख रुपियाँ पैसा सिद्धियो भने 30-35 हजार थियो। सहयोगी दाता सहयोगी मनले पठाउनु भएको उहाँहरूलाई यहाँबाट धन्यवाद दिन चाहन्छु र सल्युट पनि गर्न चाहन्छु। उहाँहरूको सहयोगले गर्दाखेरि यतिसम्म त भयो। सिमेन्ट किनियो है, ब्लक किनियो, रड किनियो, थोरै ढुङ्गा किनियो, थोरै बालुवा किनियो, थोरै गिट्टी किनियो। तर अहिले स्टप भयो, सहयोग पनि कहीँबाट आएको छैन। त्यस कारणले गर्दाखेरि मिस्त्रीलाई दिने पैसा नभएपछि हेर्नुहोस् घर हाँसिरहेको हामी प्रत्यक्ष देखाइरहेका छौँ।
हेलो सबैजना नमस्ते, आशा गर्दछु सबैजना सन्चै हुनुहुन्छ भनेर। अहिले चाहिँ म यो एरियाको यो लोकेसन चाहिँ छ चुलाचुली 5 इलाम चपेटी। अनि यो ठाउँमा चाहिँ मैले तिनचुरी अनलाइन टिमहरू दाईहरू सबैजना मिलेर चाहिँ यहाँ घर बनाउँदै हुनुहुँदो रहेछ। अनि यहाँनिर चाहिँ म आएर चाहिँ के सुने भन्दाखेरि चाहिँ अहिले चाहिँ कामहरू चाहिँ स्थगित भएको रहेछ होइन। अनि किन चाहिँ स्थगित भएको रहेछ भन्दाखेरि चाहिँ जुन सहयोगहरू उठेको थियो सहयोगहरू चाहिँ अलिक थोरै नै भयो। अनि खासमा मेन कुरा भन्दाखेरि अहिले दसैँको छेउछेउ पनि भएको छ होइन। अनि त्यसपछि यो ठाउँमा चाहिँ अहिले चाहिँ अलिक निकै गाह्रो अवस्था छ होइन। घर बनिनको लागि चाहिँ जुन उहाँहरूले जुन यो घर फ्यामिलीले जुन सपनाहरू बोकिराख्नु भएको थियो, देखिराख्नु भएको थियो, एउटा घर महल भन्छ उहाँहरूको लागि भनेर, त्यो चाहिँ अहिले अधुरो भइसकेको छ होइन। सो म तपाईँहरूलाई देखाउने छु कतिको काम भइरहेको छ र के चाहिँ भइरहेको छ यो फ्यामिलीमा भनेर चाहिँ म तपाईँहरूलाई देखाउने छु। सो आउनुहोस् मसँग तपाईँहरू। यो चाहिँ छ उहाँहरूको घर। यो घर चाहिँ अहिले तपाईँहरू बाहिरबाट यस्तो देखिराख्नु भएको छ, बाहिरबाट के भन्छ यो बेरा लगाएको छ अनि प्लस टिन, तर भित्र चाहिँ छन त केही नै छैन क्या। मैले पनि हेरेँ अघि भर्खर होइन, केही छैन भित्र। अनि यहाँ हुनुहुन्छ आन्टी, हेलो नमस्ते, बहिनी नमस्ते, सन्चै हुनुहुन्छ? ए हजुरको नाम के पो हो?
सुशीला राई।
सुशीला राई। अनि हजुरको छोरी एउटामा हजुर
अस्मिका राई। अस्मिका राई। अस्मिका।
अस्मिका राई। आन्टी, अनि हजुरको यो जुन तपाईँको यो हात होइन भाँचिरहेछ, यो चाहिँ कसरी भयो त?
यो त घाँस काट्नु जाँदाखेरि भाँचेको लडेर।
भाँचेको, हात भाँचेको छ।
हजुर।
अनि ट्रिटमेन्टहरू भइरहेको छ, दबाईहरू खाइराख्नु भएको छ?
भइरहेको छ, खाँदैछु।
ए अनि अहिले के भन्छ तपाईँको घरको अवस्था होइन अब अहिले चाहिँ कस्तो छ त?
हजुर। अहिले कस्तो भनेर अब बिचमै रोकिन आँट्यो होइन, अब आर्थिक अवस्था कमजोरी छ।
हजुर हजुर
अब यो घर कसरी बनाऊँ के गरौँ भन्ने धेरै सोचेको छ अब होइन। त्यही भएर अब मलमा सपना थियो, मलमै डुब्नु लाग्यो।
हजुर हजुर
भइसक्दा पुरै नै होस् भन्नु खोजेको, र पनि हुनसक्छ कि भन्ने अब धेरै आशा छ।
हजुर
आश त पक्कै नै छ र देश विदेशमा भएको दाजुभाइहरूले होइन अलिअलि अब यति त आधी त भइसक्यो भनेदेखि पुरा नै गरिदिनु भए राम्रो हुन्थ्यो।
हजुर हजुर हजुर।
धेरै सहयोग पाएको धेरै ठाउँबाट, त्यही भन्छु म चाहिँ।
ए एकताल होइन, म चाहिँ यही केसलाई लिएर चाहिँ अर्को केसलाई जोड्न खोजेको होइन। जुन सनम समीरको केस हुँदाखेरि दर्शकबिनहरूले धेरैजनाले रुचाउनु भयो होइन, अनि धेरैजनाले यति धेरै हेल्प गर्नुभयो कि मैले त्यो सोचेको पनि थिइनँ क्या, लाइफ लाइक यस्तो हुन्छ मेरो भाइहरूको जिन्दगी भनेर पनि सोचेको थिइनँ होइन। तर लास्टमा दर्शकहरूले यति धेरै मन पराइदिनु भयो अनि सहयोग पनि अति धेरै नै उठ्यो होइन। मैले त्यो चाहिँ सोचेकै थिइनँ। अनि सबै कुरा पोसिबल हुनुको कारण भनेको दर्शकहरूले गर्दाखेरि हो होइन। सबैजनाले सहयोग गरेर होइन, हातमाले गरेर एकजनाले यति अर्कोजनाले यति होइन, थोरै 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 भएर पनि धेरै उठ्यो नि त होइन। अनि उहाँहरूको जुन सपना थियो अनि त्यो सपनाहरू पनि मलाई आशा गर्छु होइन, दर्शकहरूले उहाँहरूले बुझ्नुहुन्छ। किन भन्दाखेरि उहाँको छोरी हुनुहुन्छ यहाँ होइन, अस्मिका राई, कतिमा पढ्छु?
10मा।
उहाँ 10मा पढ्दै हुनुहुन्छ। अनि उहाँहरूको अहिले के भन्छ आर्थिक स्थिति भनेको नाजुक नै छ होइन। अनि प्राय मलाई जहाँसम्म लाग्छ अब उहाँ ऊ पढ्ने उमेरमा कमाउँदै पढ्दाखेरि उसलाई अति नै गाह्रो हुन्छ। अनि कमाउने उमेर पनि छैन उसको अहिलेको लागि होइन, अहिले पढिरहेछ, उसको भविष्य बन्न बाँकी नै छ, प्लस अहिले म्याच्योर पनि छैन होइन। अनि म के भन्न चाहन्छु भने सबैजनालाई होइन, दर्शकहरूलाई सबैजनालाई होइन, दिने लिने भन्दा दिने हात ठुलो हो होइन। जुन मान्छेले दिनुहुन्छ त्यो मान्छेको जीवनमा चाहिँ अवश्य नै होइन प्रगति उन्नति चाहिँ हुन्छ नै भन्न चाहन्छु। किन भन्दाखेरि यो कुरा चाहिँ एक्सपिरियन्स मैले गरेको होइन। अनि विक्रम सरले भन्नुहुन्छ होइन, जन्मेर बन्छ यहाँ नाता र परिचय होइन, हो दर्शकबिन हो होइन। नाता र परिचय भनेको जन्मेर बन्छ, तर जुन तपाईँहरूले गर्ने सहयोग एउटा रिलेसनसिप क्रिएट गर्दै हुन्छ उहाँहरूको जीवनमा, त्यो भनेको एउटा छुट्टै खाले, त्यो भनेको एकदमै ठुलो रिलेसनसिप होइन अनि एकदमै राम्रो हो। किन भन्दाखेरि मान्छेले होइन जन्माउनु मात्रै ठुलो कुरा हुँदैन जस्तो लाग्छ क्या होइन। कर्म दिनु पनि एउटा ठुलो कुरा हो होइन। जुन तपाईँहरू सहयोग गर्दै हुन्छ त्यही सहयोगले उहाँहरूको जीवन बन्छ र उहाँहरूको छोरीहरूको जीवन पनि बन्छ भनेर चाहिँ म चाहिँ आशा गर्दछु। अनि यो घर हेर्नुहुन्छ तपाईँहरूले, यो ठ्याक्कै यो फ्रन्ट साइडतिर एउटा घर बन्दैछ, उहाँहरूको निम्ति हो। अनि उहाँको मम्मीले चाहिँ के के सपना देख्नु भएको छ उहाँको छोरीहरूको लागि होइन। उहाँ छोरी हुन्छ, कतिजना छोरी हुन्छ तपाईँको?
दुईजना।
दुईजना हुनुहुन्छ।
हजुर।
कति वर्षको हुनुहुन्छ?
यो 15 पुगेर 16 लाग्यो।
15 पुगेर 16। अनि अर्को चाहिँ 20।
अर्को 20।
अनि उहाँ चाहिँ के गर्दै हुनुहुन्छ?
वेटर काम गर्नुहुन्छ।
वेटर काम गर्नुहुन्छ।
हजुर।
ए अनि उहाँले पनि एउटा सपना देख्नु भएको छ आफ्नो छोरीहरूको लागि चाहिँ एउटा बलियो घर बनाइदिन्छु होइन, तर त्यो पुरा हुन सकेन किनभने आर्थिक स्थिति कमजोर नै छ। अनि यो कुराहरू चाहिँ तपाईँहरू सबैजनालाई बुझिदिनु होइन। यो दसैँको छेउछेउ पनि छ अनि दसैँमा प्राय यो ठुलो चाडपर्व हो नेपाल सबै देशभरको लागि होइन, नेपालीहरूको लागि ठुलो चाडपर्व हो। तर जुन तपाईँहरू दसैँमा खर्च कति धेरै गरिन्छ, तर त्यो अलिकति भए पनि उहाँहरूको फ्यामिलीलाई गरिदिनु भयो भने झनै ठुलो कुरा हुन्छ, ठुलो एचिभमेन्ट हुन्छ उहाँहरूको लागि, प्लस उहाँहरूको घर पनि एउटा बनिन्छ, अरू कसैको जीवन चाहिँ बनिन्छ भनेर चाहिँ मलाई जहाँसम्म लाग्छ होइन। अनि तपाईँले चाहिँ दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई के भन्नु, अब यस्तो घर आधा कल्चो रहेको छैन, अझै पनि अलिअलि सहयोग यसो दिनुभए राम्रो हुन्थ्यो, मेरो घर बनिन्थ्यो कि भन्ने आश छ मलाई।
हजुर हजुर
अलिक त घर अलिक आज हेरो अलिकति, आज भोलि हेरो अलिकति हुँदाहुँदै न घर पुरै बनिनु सक्छ हो कि। अस्ति पनि धेरै सहयोग गर्नुभएको छैन, अब पनि अलिअलि जति आफ्नो आर्थिक अवस्थाको होइन, अब 5, 10, 15 नभए 2-3 सम्म भए पनि यति सहयोग गर्नु र मेरो घर पुरा हुनु पाएदेखि मलाई धेरै सन्तोष छ।
हजुर।
र धेरै।
अनि बहिनी के भन्न चाहनुहुन्छ?
सकेसम्म अब घर बनियोस् भन्नु मात्रै। अब आधी कल्चो नै रह्यो भने त राम्रो त हुँदैन। अब सकेसम्मको सहयोग गरिदिनु होला भन्न चाहन्छु।
अनि उहाँहरूले चाहिँ होइन दर्शकहरूलाई सबैजनालाई, अनि म पनि के भन्न चाहन्छु भने होइन, तपाईँहरूले थोरै थोरै गरेर पनि उहाँहरूलाई हेल्प गर्नुभयो भने चाहिँ उहाँहरूको जीवन अनि जिन्दगी पनि बनिन्छ। अनि आदि कल्चे भएको छ अनि मान्छेले हेरेर पनि नराम्रो भन्छन् होइन। अब त्यो किनभने अब गाउँ समाजमा बसिसकेपछि एउटा इज्जत हुन्छ सबैजनाको होइन। अनि घर छैन अनि भित्र भित्र हेर्छु केही नै छैन होइन। अनि कसरी बस्ने कसरी खाने होला त होइन। मान्छे दसैँमा कति धेरै रमाउँछन्, कति सो लाइफ भनेको सबैको लागि सबैमा फेयर हुँदैन रहेछ होइन, सबैको जीवनमा फेयर हुँदैन रहेछ। कोही त मलमा बस्छन्, कोही त होइन घरै हुँदैन। तर जसको घर छैन उनीहरूलाई हेल्प गर्दाखेरि त्यो मान्छेभन्दा ठुलो कुरा चाहिँ केही नै हुँदैन जस्तो लाग्छ कि मलाई चाहिँ।
दर्शकवृन्द, घर नबन्ने पर्यो, त्यस कारणले गर्दाखेरि आज रुइरहेका छन् यी आमा र छोरी। हेर्नुहोस्, आखिर किन घर नबन्ने पर्यो त? म उहाँहरूसँगै कुराकानी गर्नेछु र यो भिडियो सक्दो सेयर गरेर सहयोगी मनसम्म पुर्याउनु भयो, सहयोग गर्नुभयो भने पक्कै पनि बन्छ पनि भन्न चाहन्छु। अब घर त नबन्ने भयो त के गर्नु?
अब
अब नबन्ने जाने, अब हामी त अब के गर्नु? अब घर त अब पैसा त सकियो।
अब
हेर्नुहोस्, बोल्ने शब्दै छैन, के गर्ने है? जति उठेको पैसा सकिसकेपछि अहिले घर त्यत्तिकै चाहिँ स्थगित भएको छ, मिस्त्री त छैन है। श्रमदान भनेको एउटा इच्छाले गर्ने हो, श्रमदानले त गरेकै हो, यतिसम्म त उठाएकै हो, उहाँले काम गरेकै हो। के गर्नु? घर नबनाउनु?
घर त बनाउने।
बनाउने नै हो। अब सुत्ने ठाउँ छैन नि त होइन, पानी पर्छ घरहरूको, भत्केको घरमा होइन, ठुल्ठुलो दुलो दुलो छ, पानी चुइन्छ,
चुइन्छ,
राति त्यत्तिकै भिज्ने,
चुयो भने उठेर बस्ने, सुतिँदैन रातभरि।
रातभरि सुत्नुहुन्न, उठेर बस्ने। घर बन्छ भनेर कति खुसी लागिरहेको थियो होला होइन,
धेरै खुसी लागिरहेको छ।
तर अहिले त्यो खुसीहरू सबै विलिन भयो, हराएर गयो है। एउटा सपनाको महल, सपनामा सोचेको महल चाहिँ सोचिराख्नु भएको थियो होला है, घर बन्छ भनेर चाहिँ
घर बनिन्छ धेरै कति खुसी लागेको थियो होइन। अब दिन चाडबाड आउँदैछ होइन, अब यो पक्कै घर बनिँदैन भन्ने आश त के अब हुँदैन जस्तो लाग्यो। तैपनि हिजो त धेरैजना मान्छे अस्ति पनि धेरै आउँदाखेरि त पक्कै श्रमदानहरू आउनुहुँदा त अब मेरो घर पक्कै बनिन्छ भन्ने सोचाइ थियो होइन।
श्रमदान आउनुभएको थियो,
सपना देखेको पनि सपना पुरा हुनु सकेन र पनि हुनु सक्छ पनि हुनु सक्दैन पनि। अब यही दुःख देखेर सबैजना देश विदेशमा भएको दाजुभाइले अलिअलि नै होइन जति छ अलिअलि पुरा गरिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
घर बन्छ भनेर सोच्नुभएको थियो सपना पनि है। सपनामा नबन्ने घर पनि सपनामा देख्नुभएको थियो बन्छ भनेर, तर सपनाको कुरा सपनामै उडेर गयो, विलिन भयो। त्यस्तै भयो नि अहिले होइन।
त्यस्तै भयो, सपना नै पुरा हुनु सकेन। आधा बिचमा सपना अपुरो भएपछि त पुरा भएको त भन्नु भएन।
आज काम गर्ने मान्छे नआउँदा, मिस्त्री नआउँदा तपाईँ त्यहाँ टोलाएर बसिराख्नु भएको थियो। तपाईँको यो हाँसिरहेको नाङ्गो घर देखेर होइन, आकाशतिर फर्केको घर होइन देखेर टोलाएर बसिराख्नु भएको थियो। के सोच्दै बस्नुभएको थियो?
आज मिस्त्री पनि आइपुगेन, अब पक्कै मेरो घर चाहिँ अधुरो रहने भयो भन्ने धेरै सोचाइ भएर बसेको। पक्कै नै हुनु पनि सक्छ होइन, तर उहाँहरूले पनि नभ्याउनु पनि सक्नुहुन्छ। हिजो अस्ति त अब सबैजना आउँदा धेरै खुसी लागेको थियो। अब चाहिँ मेरोमा बिमारी मान्छे उठेर तर्ख गरेर हिँड्नु नसकी नसकी म उठेर यताउता गएर हिँडेँ। अब मेरो पक्कै घर बनिने रहेछ, चाडबाड मजाले मान्नु पाइन्छ भन्ने सोचाइ धेरै थियो।
नयाँ घरमा चाहिँ चाडबाड मान्ने, नयाँ घरमा सकेको कमाएर ल्याएको मिठो मसिनो तितो गुलियो बनाएर खाने, घरभित्र बसेर कति सोच थियो है, तर त्यो सोच साकार नहुने भयो,
सोच पुरा थियो, सपना साकार भयो, नहुने भयो, पुरा नहुने भयो।
पुरा नहुने भयो। तपाईँको नयाँ घरमा तिहारमा देउसे भैलीहरू आउँछ होला, आउँथ्यो होला होइन, चट्ट सिमेन्टीको चाहिँ ढलान गरेको त्यो त्यहाँमाथि तपाईँले दान दक्षिणाहरू राखेर दिन्छु, त्यहाँनिर म चाहिँ तिहारमा चाहिँ त्यहाँनिर के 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 नक्साहरू पनि बनाउँछ नि, त्यस्तो बनाउँछु मेरो नयाँ घरको भनेर सोच्थ्यो होला।
बनाउँछ सोच्थ्यो। देउसी भैलीले मलाई आशीर्वाद दिनुहुन्छ नयाँ घरमा पसेपछि भने धेरै सपना राम्रो थियो
देउसे भैलीले नयाँ घरको आशिष दिन्छ भन्ने सोच्थ्यो, तर सपनामा सपनै भयो।
सोच्थ्यो, सपनै भयो। जस्तो सपना देख्यो सपना पुरा हुन सकेन।
छोरी त तपाईँसँग रुयो अरे त मैले सुनेको होइन, पर भन्दै हुनुहुन्थ्यो सुषमाले, छोरी त अनि तपाईँलाई यो मेरो मम्मी मेरो हाम्रो घर बन्दैन, अब हामी यहाँ राम्रो घरमा सुत्नु पाउँदैनौँ भन्दै रुयो अरे छोरी होइन तपाईँसँग?
रुँदै थियो।
कसो भन्दै रुँदै थियो
अब चाडबाड आयो मम्मी, अब पाहुना पात आउँछ होइन, मामा माइजूहरू पनि आउनु सक्नुहुन्छ, अब हामी नयाँ घरमा त दसैँ तिहार मान्नु यो साल त नपाउने रहेछौँ भनेर गुनासो गर्दै रुँदै थियो।
हो र?
हजुर,
रुनुभयो मम्मीको छेउमा? रुनु मन लाग्छ है। अब आफ्नो घर चाहिँ अब दसैँ तिहार आउँदैछ, दसैँ तिहारमा राम्रो ठाउँमा चाहिँ भित्र सुत्ने पकाएर खाने भनेर सम्झिरहेको थियो होला होइन?
धेरै सम्झेको थिएँ।
अब बन्छ जस्तो लाग्छ कि बन्दैन जस्तो लाग्छ?
अब सकेसम्म सहयोग गरिदिनु भयो भने बन्छ, गरिदिनु भएन भने बन्दैन जस्तो लाग्छ।
अब तपाईँहरूकोमा त तपाईँहरूसँग त पैसै छैन एक रुपियाँ पनि होइन?
पैसै छैन हामीसँग।
अब तपाईँहरूको आशा र भरोसा भनेको कोसँग छ?
अब यस्तै अब दिदी अब विदेशतिर पनि धेरै सहयोग पाएको छौँ हामीले होइन। अझै पनि अब यही पीडा दुःख देखेर अब अस्ति दिएर पनि अलिअलि फेरि हल्का हल्का नै जति सक्नुहुन्छ त्यति फेरि थपमा दिनुभएदेखि यो घर पक्कै बनिन्छ भनेर आश छ मलाई चाहिँ, आश छ।
अझै आश चाहिँ छ।
अब
तपाईँहरूसँग त एक छाक खानुको लागि त धाउ धाउ छ, एउटा छोरीले कमाएर लिएर खुवाउँछ।
धाउ धाउ छ, कसैले पनि त अब घर बनाइसकेको त अपुरो त बनाइदिँदैन होला पक्कै नै, दुःख दिएर आदि छोडिदिनु हुन्न होला।
आँसु तपाईँको झरिरहेको हामी देखिरहेको छौँ, हेर्नुहोस् प्रत्यक्ष
यो खुसीको आँसु झरेको मेरो घर अवश्य बनिन्छ त्यस्तो लाग्छ।
बनिन्छ जस्तो लाग्छ। पक्कै पनि दर्शकवृन्द हेर्नुहोस्, आमाको हृदय रोएको कसलाई पो थाहा छ र है? आँखाभरि गहभरि आँसु है। आफ्नो कथा आफ्नो व्यथा आफूलाई मात्रै थाहा हुन्छ है। उहाँहरूको घरको भित्रको कुरा उहाँहरूलाई मात्रै थाहा छ। त्यही दुःख सम्झेर यति बेला आँसु झरेकै पत्तै छैन, आँसु झरेकै थाहा छैन। उहाँ बोलिराख्नुहुन्छ, आँखाको मुनि आँसु तप तप चुहिरहेको हुन्छ। मै भावुक भएर आउँछु, मेरै आँखाबाट आँसु झर्छ। उहाँहरूको जिन्दगी, उहाँहरूको दुःख देख्दा सुन्दा है, हामीले प्रत्यक्ष आएर देख्यौँ। गाउँठाउँमा पनि साह्रै दुःख छ, त्यो ठाउँमा त घर बनिएको बनाइदिएको एकदमै राम्रो लाग्यो, एकदमै हामी खुसी भयौँ भनेर गाउँठाउँले पनि भनिरहेको छ। श्रमदानहरू आएर श्रमदान गरिरहेको छ। उहाँको घरभित्र पसेर हेरिरहेको छौँ, चिसो माटो छ, माथि आकाश हेर्दा, माथि घरको छाना हेर्दा आकाशहरू देखिन्छ। प्लास्टिक लाएर चुइनबाट रोकेको छ र पनि प्लास्टिकले कति पो थामोस् र तप तप पानी चुइ नै रहन्छ। चुइरहँदाखेरि यी नानी सुत्दिउन उठेर बस्छौँ भनेको प्रत्यक्ष उहाँले भनिसक्नु भएको छ। हेर्नुहोस्, यति दुःख, गरिबको चपेटामा परेका है कति हुनुहुन्छ होला, धनी मनकारी धनी मनी पनि हुनुहुन्छ। तपाईँहरूले चाहिँ खाजा खाने पैसा बेसी पनि होइन, थोरै थोरै सहयोग गर्नुभयो भने थोपा थोपा मिली समुद्र बन्छ, थोपा थोपा मिली खोला बन्छ, खोल्ची खोल्ची मिली खोला बन्छ, खोला मिली खोल्ची मिली समुद्र बन्छ, त्यसपछि ठुलो हुने हो। त्यसै कारणले त्यसरी नै सहयोग थोरै थोरै उठाउनु भयो भने यो घर पक्कै पनि निर्माण हुन्छ, बनिन्छ। तर आजसम्म सहयोग त गर्नुभएको थियो, सहयोगीदाताले त थोरै सहयोग आएको थियो, उहाँलाई पनि यहीँबाट म धन्यवाद दिन चाहन्छु। र फेरि पनि तपाईँले के सुसिला तामाङ राईको घर बनाएको हेर्न चाहनुहुन्छ? सुसिला राई तामाङको घर बनिसकेको, निर्माण भइसकेको, दसैँ तिहारमा खुसी भएर घरमा बसेको भिडियो हेर्न चाहनुहुन्छ? यदि तपाईँले हेर्न चाहनुहुन्छ भने पक्कै पनि सहयोग गर्नु सक्नुहुनेछ। तपाईँहरूको एक एक थोपा पसिनाले गर्दाखेरि, तपाईँहरूको एक एक थोपा सहयोगले गर्दाखेरि पक्कै पनि यी सुसिला तामाङ राई र यी 15 वर्षीय छोरीको घर बन्नेछ है। उहाँहरूको भन्दा पनि यी छोरी दुईजना छ, एकजना काम गरिरहेको छ। एउटा छोरीले काम गरेर लिएर आमा छोरीको पेट पालो हुन्छ, ती छोरी काम गरिरहेको छ। पढ्ने बेलामा यस्तो ठुलो विडम्बना, शिक्षा पाएन, पढाइ पाएन, के गर्ने, घरको बाध्यता।
घरको आर्थिक कमजोर भएको कारणले गर्दाखेरि यी नानी पढिरहेको छ, ती एउटा छोरीले यी नानीले पढाइरहेको छ, आमा र बहिनीको पेट पनि पालिरहेको छ। हेर्नुहोस्, ती छोरीले कमाएको त कति पो कमाउँछ र चामल रासिन पानी किन्दै सकिन्छ, घर कसरी बनाओस्। पक्कै पनि यी छोरीको घर यस्तो थियो, हेर्नुहोस्, झुप्रो घर, बाटाकै बाटाको चुइने घर। यो घरबाट एकदम मजबुत दह्रो बलियो घरमा राखौँ न त, बनाइदिउँ न त भनेर हामीले घर निर्माण गर्दै जाँदा आज बिचमा आएर तिनजुरे टिमलाई पनि अप्ठ्यारो पर्यो। किनकि अहिले हेर्नुहोस् सुनसान, घरमा कोही पनि छैन। पक्कै पनि सहयोग गर्नुहुन्छ भन्ने म पूर्ण आशा पनि गर्छु। र अन्तिममा छौँ, देश विदेशमा हुनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई घर तपाईँको बन्नका लागि, तिहारमा रमाएर बस्नका लागि के भन्न चाहनुहुन्छ?
अब देश विदेशमा भएको दाजु दिदी बहिनीहरू होइन, काका बाउहरू हुनुहुन्छ, चिने अब आफ्नो जातिबाट आफ्नै हुन्छ होइन। यति मलाई दसैँ तिहारमा मजाले हाँसी खुसी बस्नु दिनु चाहनु सक्नुहुन्छ कि भन्ने आश छ।
आँसु है, आँसु झर्छ जहिले।
सबै घरमा झिलिमिली हुन्छ आफ्नो।
तपाईँको आँसु त अहिले मात्रै होइन, हामी मसिनो छँदादेखि नै झरेको भनेर धेरैले भनिरहेको छ। आँसुको मात्रै जिन्दगी रह्यो तपाईँको, कहिले खुसी पाउनु भएन।
खुसी पाउन सकिनँ,
गरिब दुःखले कहिले छोडेन, त्यो दुःखको भार सधैँ टाउकोमा रहिरह्यो।
छोडेन तर रह्यो। अब र पनि यति अब सबैले यति सहयोग गरेर घरमा पस्नु भयो भने मेरो नयाँ जिन्दगी खुल्छ भन्ने मलाई आश छ।
हेर्नुहोस्, आँसु झरेकै थाहै छैन। आफ्नो पीडा, आफ्नो कथा, आफ्नो व्यथा हेर्नुहोस्, कसलाई के थाहा। पक्कै पनि नानी सुर्ता नगर्नु, पक्कै सुर्ता नगर्नु, नरुनु कि अब पक्कै पनि बन्छ तपाईँहरूको घर। ल पक्कै पनि दर्शकबिन यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। तपाईँले के सहयोग गर्न चाहनुहुन्छ भने यो स्क्रिनको नम्बरमा सम्पर्क गर्नुहोला र यो भिडियो सहयोगी मनकारीसम्म पुर्याइदिनु होला भन्दै म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवारो।